अहिले यी सबै कुराहरूको जोखिमहरू बढ्ने कारणहरू यहाँले धेरै कुराहरू पनि भन्नुभयो होइन। हाम्रो बस्तीहरू, हामीले यी खनिरहेका बाटाघाटाहरूको अव्यवस्थित वैज्ञानिक तरिकाबाट तिनीहरूको अनुसन्धान नगरी, माटोको अवस्थाको बारेमा जानकारी नलिकन विकासको नामबाट प्रतिस्पर्धात्मक रूपबाट जताततै बाटो खन्दाखेरि तर त्यो बाटाको सायद छेउ किनारहरूलाई चाहिँ सुरक्षा दिने व्यवस्था नहुँदाखेरि हुने जोखिमहरू, जुन बाटो पहिले बाटो भत्किने, बाटोबाट गाडीहरू चिप्लिने, लड्ने, यो पनि यसैभित्र पर्छ होला होइन। यहाँहरूले नि हेर्ने कुराहरू होलान्। अब हुन त यी सबै क्षेत्रलाई यहाँहरूले समन्वय गर्ने भनेर यो सबै क्षेत्रलाई समन्वयमा त राख्नु भएको छ, तर यो समन्वयलाई कार्यान्वयन हुँदाखेरि हामीले अब आउँदा दिनहरूमा आजसम्म त जति हामीले मानवीय कारणले, एउटा प्राकृतिक कारणबाट आउने जोखिम एउटा हो, मानवीय त्रुटिका कारणले, मानवीय अदूरदर्शिताका कारणले, हाम्रा अदूरदर्शिताका कारणले उत्पन्न हुने जोखिमहरूलाई चाहिँ अब अहिलेसम्म जति बिगार्यौँ हामीले बिगार्यौँ, अब यहाँभन्दा उता चाहिँ यस खालको जोखिम ननिम्तिने गरी हाम्रा विकास निर्माणका कामहरू, हाम्रा पूर्वाधारका कामहरू, हाम्रा बस्ती विकासका कुराहरू होइन, यी विभिन्न क्षेत्रहरूलाई चाहिँ हामीले अब कसरी व्यवस्थित गरेर लाने भन्ने कुरालाई पनि यहाँहरूले अलिकति त्यसमा पनि ठाउँ ठाउँमा चाहिँ यहाँहरूले सल्लाह सुझाव पनि आफ्नो नजरबाट दिँदै पनि गर्नुहोला।